नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम बिकासका मुद्दाका साथ उपस्थित छु म महेश कुरागाई। दर्शकवृन्द, कार्यक्रम बिकासका मुद्दा हरेक महिनाको दोस्रो र चौथो सोमबार नेपाल टेलिभिजन इटहरीबाट बेलुका 7:25 बजेदेखि हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयवस्तुहरूलाई, जनताका आफ्ना मुद्दाहरूलाई, विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका यावत विषयवस्तुहरूलाई हाम्रा कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। दर्शकवृन्द, आजको हाम्रो यस कार्यक्रममा भर्खरै मात्रै आकस्मिक रूपबाट, अप्रत्याशित रूपबाट, अपेक्षा नगरिएको ढङ्गबाट आएको बाढीले पारेको विनाशको विषयलाई आजको कार्यक्रमको विषयवस्तु बनाएर उपस्थित छौँ। दर्शकवृन्द, सामान्यतः बर्खायाममा बाढी जानु स्वाभाविक हो, तर अपेक्षै नगरिएको कार्तिक महिनामा असार साउनको भन्दा ठुलो बाढीले क्षति पुर्यायो भन्दा आश्चर्य पनि लाग्न सक्छ। तर पनि अहिले पछिल्लो समय कार्तिक लाग्न साथ, दसैँ सकिन साथ नेपालीहरूलाई एउटा ठुलो दुःखको पीडा प्रकृतिले थोपरिदिएको छ। बाढीको मारमा यतिखेर सहरका हरेक घरहरू मात्रै होइनन्, किसानहरू समेत पीडित भएका छन्। किसानका पीडा एकातिर छन्, व्यापारीका पीडा अर्कोतर्फ छन्। यही क्रममा बाढीले पारेको क्षतिले यतिखेर विभिन्न प्रश्नहरू उब्जाएका छन्। आखिर खोलाको बाढी कसरी सहर बस्तीतर्फ आइरहेको छ, एउटा ठुलो प्रश्न बनेर उभिएको छ। पछिल्लो समय आएको बाढीले सुनसरी जिल्लाका धेरै क्षेत्रहरू क्षति गरेको छ। जिल्ला प्रशासन कार्यालयले राखेको प्रारम्भिक आँकडा अनुसार 18% खेतीयोग्य जमिनकामा उब्जनी गरिएका उब्जनीहरू नष्ट गरेको छ भने ठुलो सङ्ख्यामा घरबारविहीन बनाएको छ र जनधनको क्षति पुर्याएको छ। हेर्नुहोस् यो रिपोर्ट। कार्तिक 1 गतेदेखि आएको अविरल वर्षापछिको बाढीले नेपालका अधिकांश जिल्लाका जनजीवन अस्तव्यस्त बनायो। बाढीले पूर्वी नेपालमा समेत ठूलो क्षति पुर्याएको छ। सुनसरी जिल्लाका सबै पालिकाहरूमा बाढीले प्रभाव पारेको छ। बाढीका कारण हजारौं नागरिक विद्यालय तथा उच्च ठाउँका घरमा आश्रय लिएर बस्न बाध्य भएका छन् भने कतिपय राजमार्ग तथा सडकहरू भत्किँदा तथा पानी पस्दा सडक तथा राजमार्ग नै विशाल नदी झैँ भई आवत जावतमा समस्या देखिएको थियो। बेमौसमी आएको वर्षा तथा त्यसको कारण आएको बाढीले ठुलो धनजनको क्षति भएको छ। यतिखेर नागरिक दुःखमा छन्। सहर बजार जलमग्न हुँदा व्यापार व्यवसायमा प्रत्यक्ष असर पर्नुका साथै किसानले थन्काउन लागेका धान बालीहरू नष्ट हुँदा किसानहरू मारमा परेका छन्। जलवायु परिवर्तनको असरको रूपमा आएको यस बेमौसमी झरीले कुनै पनि क्षेत्रलाई प्रभावित नबनाई राख्न सकेन। चाहे उद्योग धन्दा, कल कारखाना होस् या खेती किसानी, कुनै पनि क्षेत्र प्रभावित नबनेको छँदै छैन भन्दा फरक नपर्ला। यतिखेर धेरैका आँखाबाट आँसु झरेका छन्, चाहे त्यो सम्पत्तिको क्षतिमा होस् या यस बाढीले ल्याएको विनाशमा परी जीवन गुमाउन बाध्य भएका परिवारका शोकमा होस्। दसैँको खुसी नमेटिँदै यो बाढी मानिसका अनुहारमा गर्तको नमेटिने छाप छाड्न आएझैँ टुप्लुक्क आइपुग्यो। प्राकृतिक विपद बाजा बजाएर आउँदैन भनेको महसुस गराएको छ यो बेमौसमी झरीले। कसले कल्पना गरेको थियो होला र सधैँ हिँड्ने बाटाघाटामा कहीँबाट बाढी आउला र जीवनको इह लीला नै समाप्त होला भनेर। तर जे नहुनु पर्थ्यो त्यही गरेर गएको छ यो बेमौसमी बाढीले। नपत्याउने खोलाले बगाउँछ भन्ने उखान सुनेर हुर्केकाहरू कल्पना नै नगरेको रोडले बगाएर जीवन गुमाउनु पर्दाको पीडा त्यो परिवारलाई मात्रै महसुस हुन सक्ला। सुनसरीका सबै पालिका र सबै ओडा प्रभावित बनाएको छ बाढीले। लगभग 4 वर्ष अगाडिको कहाली लाग्दो बाढीलाई नै मात गर्ने गरी अहिले आएको बाढीलाई डर मिश्रित नजरबाट झलझल सम्झिरहेका छन् इटहरीवासी। सुनसरीको मूलतः इटहरी क्षेत्र बाढीले सबैभन्दा बढी प्रभावित बनेको छ। त्यति मात्रै होइन, नेपाल विद्युत प्राधिकरणको दोहबी ग्रिडमा पसेको बाढीले पूर्वाञ्चलवासीहरूलाई 40-41 घण्टासम्म अन्धकारमा मात्रै बस्न बाध्य पारेन, सञ्चार सम्पर्कबाट समेत टाढा बनाइदियो।
एकाएक एकातिर गाँसबासविहीन बनाइदिँदा मन थाम्न सकेका छैनन् स्थानीय बाढी पीडितहरूले। चाहे इटहरी होस् या धरान, चाहे इनरुवा होस् या दुहबी, या त रामधुनी होस् या बराह क्षेत्र, सबै नगरपालिका तथा गाउँपालिकाका बाढी प्रभावितहरूको पीडा एक नासकै छ।
अब बाढी यहाँ 4 फिट छिर्यो, माथि जोगाउन राखेको सामान पनि लडेर जस्ताको तस्तै भुइँमै पछारियो। जति मेरो यो ऱ्याकमा टाइट भएर बसेको किताब छ यति मात्रै बाँकी हो, बाँकी साइडमा राखेका सबै सामानहरू तलै झरेर फेरि रहिलिएका रहेछन्। किताबहरू साइडमा देखिरहनु भएको छ तपाईँहरूले होइन, सबै विध्वंस भएर गयो। अब अघिल्लो वर्षको आकलन गरेर मैले 1 फुट मात्रै भन्ने सम्झेर अब त्यो पनि ठाउँ भएसम्म मैले माथि चढाएको हो, तर 1 फुट होइन, यहाँ त 4 फुट छिरिदियो। आफूले जोगाएर कतिसम्म जोगाउन सकिन्छ? 1 फुट जोगाइन्छ, 2 फुट जोगाइन्छ, 4-4 फुट त कसैले आकलन पनि गरेको थिएन। यो बर्खा मास होइन, यो त के अरे यो दसैँ सकिएपछिको कुरो। यति बेलासम्म यत्रो भेल आउँछ, यत्रो धेरै इटहरीका खोला नाला थुनिएका छन् भन्ने त अब आकलन पनि थिएन।
बस्ने घर लगायत हाम्रो पसलमा पनि जति छ 4वटा सटर छन्, यी सटरमा जति भएका छन् हाम्रा किताब कापीदेखि लिएर स्टेसनरीका सामान, खेलकुदका सामान सबै नै डुबान भएको छ। त्यति मात्रै नभएर हामी हाम्रो श्रीमान र म चाहिँ बाढी आएको दिन घरमा थियौँ। घरमा अलिकति तल भएको सामानहरूलाई चाहिँ यसो साइड लाएर सेफ साइडमा राखेर पसल आउँ भनेर निस्किँदा निस्किँदै हामीलाई बाढीले झन्डै बगायो है। हाम्रो नेपाल टेलिकमको अफिस छेउमा नै हामीलाई झन्डै बगायो र हामी कसो कसो गरेर त्यहाँ साइडमा त्यो टेलिकमको वालमा चाहिँ सपोर्ट लिनेसम्म पुग्यौँ र त्यो पुग्दाखेरि हामीले त्यहाँनिर अब हामीलाई रेस्क्यु टिमले 4 देखि 5 घन्टामा मात्रै हामीलाई त्यहाँबाट बचाउन सक्नुभयो।
पहिलाको बाढी त धेरै आयो, धेरै देख्यौँ, तर केही चाहिँ असर गरेनन्। यो चोटिको बाढीले कताबाट के आयो भने यो चोटिको सबभन्दा ठुलो क्षति गरेको भनेको यही चोटि हो। तपाईँको यतापट्टि मेरो घर र यताबाट गयो अब मेरो घरै शुद्ध जाने अवस्थामा आइसक्यो।
सबै थोक लगिसक्यो, मेरो पनि सबै घरमा केही छैन, सबै थोक लगिसक्यो। यति यति पानी थियो, झन् मान्छे डुब, हाम्रो भान्जी छोरीहरू सबै भाँच्दै थियो पानीमा। यति यति पानीमा सबै यहाँ पनि बस्नु केही थाहा थिएन, उता गएको थियो, उता पनि पानी नै पानी थियो, त्यतिकै भोकै बसेको छ सबैजना। लगन अस्ति सबै हेर्नु, सबै गइसक्यो लगेर, केही छैन घरमा। अब चिसो हेर्नु कसरी पकाउनु, अब कतिखेर बल्छ अनि पकाएर खान्छु।
छैन, बिजोग छैन अहिले, दाल साल चामल सामल केही छैन खानको लागि, बिजोगै छ नि। सबै बगायो नि, कहाँ घरै छैन त कसरी बच्छ, लुगा सुगा सबै बगायो।
सहर बजार विकास र विस्तारका क्रममा मान्छेले खोला किनारा अतिक्रमण गर्दा तथा ढलको निकासलाई सही ढङ्गबाट निकास नदिँदा बजार तथा बस्तीमा बाढी पसेको बताउँदै यसको दीर्घकालीन निकास दिने गरी सङ्घीय सरकारमा प्रभाव जमाउन सक्ने खालको नेता सुनसरी जिल्ला तथा इटहरीमा नहुँदा डुबानको समस्याबाट दीर्घकालीन समाधान निकाल्न नसकिएको बताउँछिन् इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम। साथै उपमहानगरले राहतका नाममा नागरिकलाई अल्छी बनाउने गरी राहत वितरण नगर्ने उनी बताउँछिन्।
इटहरीभित्र बग्ने जुन साना खोल्साहरू थिए, पैनीहरू थिए, टेङ्ग्रा खोला भयो, खेती खोला भयो, खर्साला खोला भयो, यी खोलाहरू आज अतिक्रमण भएका छन्। नदी किनारमा गएर घर बनाइएका छन्। ती घरहरूलाई, ती अतिक्रमण भएका चिजहरूलाई फोर्नुपर्छ, फुटाउनुपर्छ र त्यहाँबाट निकाल्नुपर्छ। ती मान्छेहरूलाई अन्त सार्नुपर्छ। अब खोला मान्छेको घरभित्र पसेको होइन, घर चाहिँ मान्छेले खोलामा बनाएको भन्ने भनाइ छ। जसले खोलामा घर बनायो, घर बनाएको कारणले बाढ पानी छेकियो, पानी छेकिएपछि आफ्नै जग्गामा घर बनाउनेको पनि घर डुब्यो। इटहरीबाट इटहरीलाई बुझ्ने नेतृत्व, चाहे जुनसुकै राजनीतिक दलको होस्, इटहरीलाई बुझ्ने नेतृत्व अब मन्त्री बन्ने गरेको मान्छे पठाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो राष्ट्रिय राजनीतिमा पहुँच पुगेन इटहरीको, सबभन्दा दुःखद कुरा यो हो। जुनसुकै पार्टीबाट जाओस्, इटहरीबाट जितेर गएको मान्छे एउटा क्याबिनेटको फुल मन्त्री बनोस्, त्यो मान्छेले इटहरीका लागि यी आवश्यक पर्ने कुराहरू, हाम्रा कुराहरू सुनिदियोस्। हामी स्थानीय सरकारले एक दिन डेलिगेसन गर भनेको, एक दिन एउटा प्रपोजल लेखेर लगेको र त्यसले त्यो डकुमेन्ट बुझाएको भरमा हाम्रो पहुँच पुगेन। जसलाई जे चिजको आवश्यकता छ, कसैको घरमा भाँडाकुँडा छ, खाद्यान्न बगायो, कसैको घरै लडायो बगायो, घरै बगाएकोलाई घर बनाउनु पर्ने आवश्यकता होला, उसलाई कम्तीमा बाँस गाउँबाट सङ्कलन गरिदिन सकिन्छ, जनप्रतिनिधिहरूको घरमा भने त्यो सङ्कलन गरिदिने, टिन हामीले उपलब्ध गराइदिने। उसको घर छ, उसको पकाइ खाने भाँडाकुँडा छ, उसको खाद्यान्नहरू सबै बगायो या कुहियो, लाउने लत्ता कपडा केही पनि छैन, ओढ्ने ओछ्याउने छैन, जे उसको आवश्यकता छ त्यो चिज हामीले उपलब्ध गराउनुपर्छ भनेर हामीले बाढी आएको भोलिपल्ट नै कार्यपालिका बैठक बसेर कार्यपालिका बैठकबाट प्रत्येक वार्डलाई 1 लाख रुपियाँ पेस्की हामीले दिएका छौँ। त्यो 1 लाख रुपियाँ पेस्की भनेको तत्काल सम्बोधन गरिहाल्नुहोस्, आजै पर्यो आजै गर्नुहोस्। कसैको केही छैन, धेरै परिवार त्यस्तो क्षति भएको छ भने मेसमै खाना पकाएर खुवाउनुपर्छ भने खाना पकाएर खुवाउनुहोस्। होइन कसैलाई चाहिँ लाउने कपडा चाहियो, लाउने फेर्ने कपडा चाहिँ सबै बगायो, भाँडाकुँडा चाहिँ बोराभित्र हालेको थियो, म चामल चाहिँदैन, म चाहिँ जन्मनी गरेर पनि खान्छु भन्ने छ भने त्यो जे आवश्यकता हो उसको आवश्यकताको लागि सहयोग गर्नुहोस् भनेर 20वटा वार्डलाई 1-1 लाख रुपियाँ हामीले पेस्की उपलब्ध गराएका छौँ।
अविरल आएको वर्षा तथा बेमौसमी बाढीले सुनसरी जिल्लाको सबै स्थानीय तहमा असर पार्दा 10 जनाको मृत्यु हुनका साथै 14,269 घरधुरी बाढीको चपेटामा पर्दा 18,548 जना घरबाटै विस्थापित भएको सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए।
तत्कालको अवस्था हेर्दाखेरि कुल 124 वडामध्ये 77वटा वडामा प्रभाव परेको, सबै स्थानीय तहमा केही न केही प्रभाव परेको र यस जिल्लामा मृतकको सङ्ख्या 10 जना, सोमध्ये 2 जना पहिरोबाट र 8 जना बाढीबाट मृतकको सङ्ख्या हो। त्यो सबैको शनाखत भइसकेको अवस्था छ। भने अरू घरधुरी प्रभावितमा 14,269 र सोमध्ये विस्थापित घरधुरी भनेको 6,862 र विस्थापित जनसङ्ख्या भनेको 18,548।
प्राकृतिक विपद आकस्मिक नै आउने भएकाले विपद व्यवस्थापन गर्न चाहिने जनशक्ति तथा उपकरण व्यवस्थित गर्न आवश्यक रहेको बताउँदै विपद व्यवस्थापनमा खटिने संयन्त्र असामान्य अवस्थामा पनि सहज परिचालन हुन सक्ने अवस्थामा राख्न विशेष सोच्न आवश्यक अहिलेको घटनाले देखाएको प्रमुख जिल्ला अधिकारी यादव बताउँछन्।
त्यो संयन्त्रमा आवश्यक पर्ने औजार उपकरणहरूको उपलब्धता भने अर्को भनेको त्यसमा रहने जनशक्तिहरूको तालिम र त्यसको पूर्वाभ्यास गर्नुपर्ने र तेस्रो भनेको त्यो संयन्त्रहरूको जहाँ वासस्थान छ, अर्थात् जहाँ उहाँहरू बसिरहनु भएको छ, विपद आउँदाखेरि त्यो वासस्थानमै समस्या हुने, उहाँहरूलाई त्यहाँबाट निस्किनलाई समस्या हुने। यहीँ हामी अस्ति मात्रै पनि के समस्या देखियो भने हाम्रो 4 नम्बर गन एपिएफ गनबाट जनशक्तिलाई बाहिर ल्याउन, गाडी बाहिर निकाल्न समस्या थियो। त्यो त्यहाँ 4 फिट 5 फिट पानी थियो। भएका इक्विपमेन्टहरूले पनि परिचालन गर्न त्यतिखेर असमर्थ थियौँ। एक त इक्विपमेन्टहरूको सङ्ख्यै कम छ हामीले चाहिनेमा। अब यसको लागि अब इक्विपमेन्ट चाहियो, त्यसको तालिम चाहियो, जनशक्तिलाई पूर्वाभ्यास चाहियो र हामीले रेस्क्यु गर्नुपर्ने जुन स्थलमा हामी बस्छौँ त्यो स्थलहरू कम्तीमा विपदबाट कम प्रभावित हुने स्थलमा रहनुपर्ने देखियो। अनि त्यसपछि हामी प्रम्प्ट एक्सन गरेर विपदमा प्रभावितलाई उद्धार, राहत, पुनर्स्थापना गर्नमा हामी सम्भव हुन्छौँ, सक्छौँ।
यसपटक आएको अकल्पनीय बाढीमा मानवीय क्षति अझ धेरै हुन सक्ने आशंकाका बीचमा सुरक्षा संयन्त्रले खेलेको भूमिकाले केही क्षति कम गर्न सकिएको छ। सुरक्षा संयन्त्रले उद्धार कार्यमा स्रोत साधनको अभावकै बीचमा प्रशंसनीय भूमिका निर्वाह गरेको छ। साथै क्विक रेस्क्यु टिम नेपालका उद्धारकर्ताले समेत बाढीमा फँसेका मानिसहरूको उद्धार गरेका थिए। बर्खायाममा आउने पानी मात्र होइन, बेमौसमी वर्षामा आउने पानीले समेत अहिले सहर बजार जलमग्न हुन थालेका छन्। सुरक्षित भनिएका घरहरू नै असुरक्षित बन्न थालेका छन्। जब जब सहरमा बाढी पस्छ, तबाही गर्छ अनि केही दिन यसको दीर्घकालीन रोकथाम के गर्न सकिन्छ भनेर छलफल गर्ने अनि अरू बेला वास्तै नगर्ने प्रवृत्तिले क्षति बढाइरहेको छ। यसतर्फ सबैको ध्यान बेलैमा पुगोस् र नागरिकको आफ्नै घर र बाटोघाटोमा बाढीको कारण जीवनको इहलीला समाप्त गर्ने अवस्था फेरि नदोहोरियोस्। यो रिपोर्टसँगै कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको।
नमस्कार, म बेलका नगरपालिकाको नगर प्रमुख दुर्गा कुमार थापा स्वस्तिक। आउँछन् रमाइला चाड पर्व उत्सव तिहार, खुसी मिलनको उत्साहको अनुपम उपहार। दसैँ तिहार छठ ईद उल फितर उधौली उभौली आइरहेछन् लगातार।
ल्याउन् यिनले शान्ति समृद्धिको बहार। देश परदेशमा हुने सबैलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
बडा दसैँ, शुभ दीपावली, छैठको पावन अवसरमा बेलका बीच फार्म हाउस रिसोर्टको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यस रिसोर्टले नेपालमै पहिलोचोटि पानीजन्य खेलहरू जस्तो गोवा, थाइल्यान्डमा चाहिँ हुने पानीजन्य खेलहरू चाहिँ सम्पूर्ण यहीँ नेपालबाट उपलब्ध गराउने हुनाले बोटबाट चाहिँ स्पिड बोटबाट कोशीले बनाएका सुन्दर टापुहरूको अवलोकन भ्रमण गराउने, साथै यहीँनिर आरामदायी स्विमिङ, बोटिङ, पारासाइलिङ, फ्लाइबडीदेखि लिएर यहीँको चाहिँ आरामदायी सुत्ने, बस्ने, खाने सबै किसिमको चाहिँ सेवा सुविधा, सेमिनार हल, इभेन्ट्स हलदेखि सम्पूर्ण सेवा सुविधा सहितको एउटा यस रिसोर्टले सेवा सुविधा दिने भएको हुनाले यहाँहरूलाई कार्तिक 11 गतेदेखि सम्पूर्णलाई आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म अञ्जनी कुमार पोखरेल, इनरुवा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष। यस 2078 सालको विभिन्न हाम्रा हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीहरूले मनाउनु हुने सम्पूर्ण चाडहरूको जितियादेखि लिएर बकरिद, ईद, त्यसै गरी बडा दसैँ, शुभ दीपावली, त्यसै गरी छैठ पर्वको सम्पूर्ण मलाई चिन्नुहुने यस वडाका वडावासीहरू र सम्पूर्ण नगरवासी, त्यसै गरी देश विदेशमा रहनुहुने मलाई सम्पूर्ण चिन्नुहुने महानुभावहरूलाई शुभकामना दिन चाहन्छु।
नमस्कार, म यस वार्डका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्यामदेव मेहता। यस 2078 सालको विजयादशमी, लक्ष्मी पूजा, छैठ, ईद सबैको लागि म शुभकामना सबैलाई दिन चाहन्छु। हाम्रा नगर तथा वार्डका हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई दिन चाहन्छु कि माता दुर्गाले सबैलाई स्वास्थ्य राखुन् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम बसन्त कुमार मगर, बेलाका नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। 2078 सालको बडा दसैँ, शुभ दीपावली, छठको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, बेलाकावासी र वडा नम्बर 6 वासीहरूमा विजयदशमीका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म धनपति आचार्य, थोक्सिला ऊर्जा तथा ग्रामीण विकास केन्द्रको अध्यक्ष। 2078 सालको विजयदशमी एवं शुभ दीपावली तथा छैठको उपलक्ष्यमा सम्पूर्ण बेलाकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मङ्गलमय शुभकामना दिन व्यक्त गर्छु। र हाम्रो ग्रामीण विकास केन्द्र विद्युत अन्तर्गत सम्पूर्ण ग्राहक महानुभावहरूलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम बिकासका मुद्दा। दर्शकवृन्द, कार्यक्रम बिकासका मुद्दा न्यूज पार्क मिडिया प्रा.लि.द्वारा उत्पादित कार्यक्रम हो। आज हामीले यस कार्यक्रममा पछिल्लो समय बाढीले पारेको क्षतिको विषयमा कुराकानी गरिरहेका छौँ। विशेषतः सुनसरी जिल्लामा बाढीले के कस्तो प्रभाव पार्यो, के कस्तो क्षतिहरू पुर्यायो भन्ने विषयमा आजको कार्यक्रममा हामीले यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यस पटकको बाढीले अनपेक्षित रूपबाट सहर बस्तीलाई जति असर पारेको छ त्योभन्दा ठुलो असर कृषकहरूलाई पारेको छ। कृषकहरूले वर्ष दिनभरिको लागि भनेर आफूले मेहनत गरेको कमाइहरू यतिखेर बाढीले तबाही मचाइदिँदा तहस नहस भएको छ। धान बाली भित्राउन ठिक्क परेका आफ्ना उब्जनीहरू यतिखेर बाढीले कहाँ पुर्याइदियो त्यो किसानलाई नै थाहा नहुने अवस्था सिर्जना भएको छ। किसानहरू यसको ठुलो मारमा परेका छन्। सुनसरी जिल्लामा उत्पादन योग्य जमिनको 18% लगाइएको धान बाली तथा उखु लगायतका कृषि उब्जनीजन्य फलफुल, तरकारी लगायतका किसानका आफ्ना उब्जनीहरू यतिखेर बाढीले क्षतविक्षत बनाइदिएको छ र कृषकहरू ठुलो मारमा परेका छन् र यसको क्षतिपूर्ति सरकारले उपलब्ध गराइदियोस् भन्ने अपेक्षा पनि गरिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
बेमौसमी वर्षासँगै आएको बाढी यतिखेर सबैको समस्या बनेको छ। बाढीले धेरैको सुख खुसी छिनेर लिएर गएको छ भने धनसँगै जनको पनि ठूलो क्षति गरेको छ। सम्झँदा पनि कहाली लाग्दो त्यो लगातारको वर्षा अनि बाढीले सबैको खुसी छिनेर लग्यो भने कृषि क्षेत्रमा सबैभन्दा धेरै असर पुर्यायो। बेमौसमी रूपमा आएको वर्षाको कारण किसानहरू ठूलो मारमा परेका छन्। वर्षाको कारण आएको बाढीले कृषकले लगाएको बाली सबै नष्ट हुँदा किसान निराश भएका छन् भने बाढीले पाकेको धान, उखु, तरकारी खेती लगायतका भिजेर खेतमै नष्ट हुँदा किसानहरू मारमा परेका छन्। खेती किसान गरेर आफ्नै जीवन निर्वाह गर्दै आएका किसानहरू यतिखेर बढी मर्कामा परेका छन्। आफूले मेहनत गरेर लगाएको खेती हेर्दा हेर्दै नष्ट हुँदा दुःख लाग्नुका साथै अब कसरी आफ्नो परिवार पाल्ने भन्ने चिन्ताले किसानलाई सताएको छ। आफ्नो खेत नभएको कारण अदिया गरेर खेती गरिरहेकाहरूको पीडा झन् धेरै मार्मिक छ। अन्न बाली पाकेर थन्काउने बेलामा आएको बाढीले महिनौ मेहनत गरेर लगाएको खाने अन्न यसरी माटोमै मिसिएपछि किसानहरू धेरै चिन्तित देखिन्छन्।
पहिलेको भन्दा चाहिँ यसपालि चाहिँ धेरै आयो अनि धेरै नै हानि पुऱ्यायो। अब हाम्रो घरहरू सबै डुबायो होइन। हाम्रो अब सुँगुर बाख्राहरू चाहिँ हामी आफ्नो आफ्नो कोठामा थुन्यौँ। हामी यता बाहिर निस्क्यौँ, बाहिर निस्केर बस्यौँ। हाम्रो धानहरू थियो, अब धानहरू पनि अलि लडेर सोत्तर भएको छ। अब काम लाग्ने त छैन, अब दुई चारवटा लाखको त काम लाग्ने छ, दुई चारवटा चाहिँ सबै ढलेर नासै नै भएको छैन।
खेतमा आएर हेर्दा रुवा बसेको छ, भात खान मन लाग्दैन। खेत अब ठाडो भात खानुपर्ने खेत अब पानीमा डुबिराखेको छ। यहाँभन्दा ठुलो असर के भन्नु र? ठाडो धान कहीँ छैन, पानी माथि छ, धान तल छ। हामीसँग त पैसै छैन, अर्का जग्गा गरी खाने हो। पैसा हुनेका नि बिक्छन् कि बिक्दैन त्यो चाहिँ समस्या छ। पैसा हुने नै बिक्ने कसरी? ठुला ठालुले त अब ल्याउलान्, विदेशबाटै ल्याउलान्, गरिब गुरुबाले अलिकति हुने मान्छेले कसरी बाँच्ने त्यो चाहिँ समस्या छ। अब त्यसलाई पछाडि कसरी जेल्ने हो अब समयले बताउला। अब समस्या त बटिया गरेर लु आधी बिहोर देला अथवा उसले केही हेर्देला। जुन जुन मान्छे ठेक्का छन्, यो मेरो जग्गा ठेक्का हो, अब मैले 25-30 हजार ठेक्का तिर्नुपर्नेमा 25-30 15-20 हजारको धानै आउँदैन। मैले ठेक्का तिरेर मेरो संसार के पाल्नु होला, खर्च मेरो कहाँबाट धान्नु होला।
असर भयङ्कर असर पर्छ। यो अस्ति आएको बाढीबाट धेरै मान्छे पीडित छन्। अब लाउन वर्षभरि खाने धानको नाश भइरहेछ। लडेर सोतेर हावापानीले अलिअलि भएको धान पनि सुतेर सबै नाश भइरहेछ। यस अब आउने दिनमा चाहिँ धेरै कठिनाइ होला भन्ने मैले सोचिरहेको छु।
बेमौसमी आएको वर्षा किसानको ठूलो समस्या बनेको नेपाल किसान संघ सुनसरीका सभापति केशव प्रसाद भट्टराई बताउँछन्। आज किसानको धन नष्ट हुनु, किसान मारमा पर्दा देश नै भोलिका दिनमा भोकमरीमा जाने अवस्थामा आउन सक्ने उनी बताउँछन्। त्यसैले उनले सम्पूर्ण किसानहरूको आवाजलाई समेटेर उनीहरूका समस्याको सुनवाईका लागि जति सक्दो चाँडो सरकारसँग पहल गर्ने बताए।
यो जब खाने बेलाको बाली देशभरिको बाली नै नष्ट भएपछि यहाँ त किसान नोक्सानीमा, किसान भोकमारीमा होइन, सम्पूर्ण नेपालीहरू उत्पादन नै नष्ट भयो भने नेपाली भोकै मर्ने अवस्था हो यो। यो त सरकारले अब हामीसँग उत्पादित सामान केही भने सबै नेपालीलाई किनेर ल्याएर खुवाउने अवस्था हो। त्यही कारण सरकारले यसमा प्रमुख जिम्मेवार, नागरिक बचाउने जिम्मेवारी सरकारको हो। यो किसान बचाउने मात्रै होइन, नेपाली नागरिक बचाउने अभियान अन्तर्गत किसानलाई क्षतिपूर्ति दिएर यो समस्यालाई समाधान गरेर सरकारले अगाडि बढ्नुपर्छ। यो हाम्रो मान्यता हो। यो दैविक विपत्ति नै हो। यो दैविक विपत्तिलाई सरकार र जनता दुवै मिलेर सामना गर्नुपर्छ र यसमा नेपाली काङ्ग्रेसको सरकारले प्रतिबद्ध भएर लाग्नुपर्छ, लागिराखेको छ र लाग्न हामी बाध्य बनाएर छोड्छौँ।
इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम बाढीले किसानहरू ठूलो मारमा परेको बताउँछिन्। साथै पीडित किसानहरूलाई के कस्तो सहयोग गर्न सकिन्छ भनेर उपमहानगरपालिका छलफलमा रहेको बताउँदै कृषि शाखाले तयार पार्ने क्षतिको विवरण सङ्कलन भएसँगै कृषकलाई के कुरामा राहत दिन सकिन्छ त्यसको लागि नगर तयार रहेको उनले जानकारी दिइन्। भोलिका दिनमा किसानहरूलाई प्रोत्साहन गर्ने गरी किसानमुखी योजना बनाइने पनि उनले बताइन्।
अब हामी किसानहरूको हकमा जसको चाहिँ अन्नबाली सबै कुहियो, धान काटेर राखेको आज त्यहाँ जाँदाखेरि खाली खेत छ, त्यो धानको बिटा लाउन उहाँहरूले पाउनु भएन, त्यस्ता किसानहरूको हकमा चाहिँ भोलि क्षतिको विवरण आइसकेपछि हामीले कम्तीमा बिउ उपलब्ध गराउन सक्यौँ। अबको सिजनमा लाउने चिजको बिउ, अब गहुँ छर्ने बेला हुन्छ, गहुँको बिउ, मुसुरीको बिउ, अरू के के उहाँहरूले लाउनुहुन्छ, सब्जी लगाउनेहरूका लागि सब्जीको बिउहरू हामीले निःशुल्क उपलब्ध गराउन सक्यौँ भने किसानहरूलाई थोरै भए पनि राहत हुन्छ भन्ने। अब त्यस सँगसँगै मलहरू, त्यो सँगसँगै जोत्नका लागि आवश्यक पर्ने अब पैसा हुन्छ कि त्यसको उपकरणहरू हुन्छ कि यो चिजमा के सहयोग गर्न सकिन्छ भन्ने तहमा हाम्रो छलफल चलिरहेछ। अहिले हामी एउटा मिटिङ बसेर यो छलफल गरेर कृषि शाखालाई हामीले विवरण निकाल्न लगाएका छौँ। अब यो क्षतिपूर्तिकै हिसाबले उहाँहरूको कति नष्ट भयो त्यो त हामी क्षतिपूर्ति त हामी दिन सक्छौँ जस्तो लाग्दैन, तर अब लगाउने बालीमा उहाँहरूलाई हामीले केही सपोर्ट गऱ्यौँ भने उहाँहरूको त केही पनि किन्ने रहेन, खाने चिज पनि रहेन, भोलिदेखि के खाने भन्ने खालको अवस्था रह्यो धेरै किसानहरूको। त्यसले गर्दा यो चिजमा सपोर्ट गर्न सकियो भने चाहिँ अलिकति भए पनि थोरै भए पनि किसानलाई राहत दिन सकिन्छ भन्ने लाग्छ मलाई। अरू यो चिजमा हामी कार्यपालिका बैठक पनि बस्यौँ, हामी छुट्टै पनि हामी बसेर राजनीतिक दलहरूसँग बस्यौँ, उद्योग व्यवसायीहरूसँग बस्यौँ। अब किसानहरूसँग बस्नलाई हामी बाँकी छ। किसानहरूसँग क्षतिको विवरण निकाल्दै हुनुहुन्छ, कसैको थोरै रहेको भए पनि ढलेको भए पनि त्यो धान काटेर उहाँहरू थन्क्याउँदै हुनुहुन्छ। अहिले उहाँहरूलाई बोलाएर डिस्टर्ब गर्ने पनि समय छैन।
जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव दैविक प्रकोपको मारमा सुनसरीका किसानहरू पनि परेको बताउँदै उनीहरूको क्षतिको यकिन डाटा सङ्कलन पश्चात राहतका लागि सङ्घीय सरकारसँग पहल गर्ने बताउँछन्। साथै सुनसरीमा उत्पादन हुने क्षेत्रको 18% बालीनाली नष्ट भएको अहिलेसम्म तथ्याङ्क प्राप्त भएको उनले जानकारी दिए।
किसानको अप्रत्याशित रूपमा थेग्न नसकिने क्षति भएको छ। अर्थात् धान बाली भनेको अब अन्तिम अन्तिम चरणमा आएको, धान बाली भित्र्याउने अवस्था भएको र खेती प्रणालीमा अब तरकारी खेतीहरू अब फक्रिने बेलाको काउली लगायतको र त्यसपछि अब जुटको पनि क्षति भएको छ, उखुमा क्षति भएको छ लगायतको अन्य अन्नबालीहरू, नगदे बालीहरू। यसमा अब किसानले आफैले अर्थात् बिमा गरिएको खेती त होइन हाम्रोमा, आफैले क्षति बेहोर्न सक्ने अवस्था छैन। हामीले स्थानीय तह मार्फत कृषिको, पशुपक्षीको र सार्वजनिक तथा निजी सम्पत्तिको सबैको क्षतिको विवरणहरू सङ्कलन गर्दैछौँ। मृतक घाइतेको हकमा नेपाल सरकारको कार्यविधि बमोजिम दिनुपर्ने राहत हामी दिइहाल्छौँ र यो अन्नबाली, पशुपक्षी, कृषिमा भएको क्षतिहरूको विवरण सङ्कलन गरेर हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक गरी निर्णय गरेर हामीले सङ्घीय अब गृह मन्त्रालय र सङ्घीय कृषि तथा पशुपक्षी मन्त्रालयमा हामी निर्णयहरू आवश्यक राहतको लागि सम्प्रेषण गर्छौँ।
खेतमा काटेर सुकाउन राखेको धान भित्राउन नपाउँदै भिजेर र नकाटेको ढालेर नष्ट भएपछि किसान मारमा परेका छन्। बाढीले जनजीवनमा क्षति सँगै उब्जनीमा पुर्याएको ठूलो तबाहीले किसानहरू यतिखेर निराशसँगै हतोत्साहित भएका छन्। सरकारले बाढी प्रभावितलाई राहत दिने प्रधानमन्त्रीबाट वचन र आश्वासन पाएका जनता सरकारले उनीहरूलाई के गर्न सक्छ त्यही प्रष्ट भनिदियोस् भन्ने चाहिरहेका छन्। सरकारले पनि अस्पष्ट कुरामा अल्झाउनुभन्दा समयमा नै मारमा परेका किसानको पहिचान गरी उनीहरूलाई प्रोत्साहन गर्न जरुरी छ।
यो रिपोर्टसँगै आजको कार्यक्रममै बिट मार्ने अनुमति चाहन्छु। यतिखेरसम्म हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी प्रतिक्रियाको पर्खाइमा रहनेछौँ। चौथो सोमबार पुनः फरक विषयका साथ उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीसहित म पनि बिदा चाहन्छु। नमस्कार।